रामदै आज यो आइपुग्यो। हजुर दाजु, यो चाहिँ कहाँ राखिँदैछ, कसरी के गरिँदैछ दाइ? यो यसलाई के भन्छ?
In hole.
Face in hole mayor Harka साम्पाङको कहाँ राखिने दाइ यो चाहिँ?
यो चाहिँ यहीँ नै हो अहिले चाहिँ पोजिसन चाहिँ।
हजुर
यो पछाडि यो मितेरी पुल र धरान लेखेको ब्याकग्राउन्ड बनाउने हो।
दाइ, यो चाहिँ के जाम गरिन्छ?
होइन, गरिँदैन, यो सिफ्ट गर्न मिल्ने खालको क्या।
ए
यो फेसिन होलहरू चाहिँ सिफ्ट गर्न मिल्छ।
फेरि लड्यो भने
लड त्यही भएर यसलाई पछाडि हेभी बनाउन अटेको ढलाई। यस्तो थियो, अब एउटा फेसिन होल बनाउने भन्ने थियो होइन। प्रोजेक्ट चाहिँ उहाँले नै एउटा केही गरौँ न भन्ने थियो, अनि त्यसो गर्दाखेरि एउटा फेसिन होल बनाउन भन्ने थियो। अनि खास सुरुमा चाहिँ अरू अरू थियो, मैले नै यो अलिक यो चाहिँ अब युनिकनेस होइन पनि हुनु पऱ्यो नि त, सबैतिर भएकै एउटा गऱ्यो भने त खासै युनिकनेस आउँदैन भनेर यसलाई चाहिँ अलिकति युनिकनेस दिनको लागि चाहिँ यो प्रोजेक्ट जे चिज पनि अलिक चलेको चिजहरूमै झन् राम्रो हो नि त होइन।
यो फ्लावर ब्रिज मुनि निरन्तरको श्रमदान मैले भन्दै आएको छु। आज यतातिर यहाँ के आयो भनेर म यहाँ जाँदैछु। हाम्रो रामदाईहरू हुन्छ, दिदीहरू धमाधम यहाँ श्रमदान गरिरहनु भएको छ
चाहिँ उहाँ पाएको हुनुहुन्छ उमेरले होइन। उमेर त हुन त एउटा चाहिँ अब एउटा उमेर भनेको एउटा चाहिँ के अरे के भन्छ नम्बर मात्रै अरे भन्छन् होइन, तर उहाँ मनले यति उयो हुनुहुन्छ होइन।
प्रकृति जस्तै हो।
हेर्नुहोस्
हेर्दै एकदमै गजबकै बन्यो भनौँ न होइन।
है। यस्तो बन्छ भन्ने कल्पना थियो धीरज?
हो, एकदम राम्रो। त्यो त थिएन नि, यो यति यो सजाउने त अब यो त श्रमले नै गर्नुभएको हो होइन।
हजुर,
अगाडि त अब ठिकै थियो, अब यो चाहिँ बजेटबाट गरेको यही फुलहरू त्यही देखिएको थियो।
खोलाभरि टहराहरू थिए होइन?
हजुर, त्यही व्यवस्थित थिएन, त्यही देखियो।
त्यो मलाई चाहिँ इन्टरटेन पनि भइरहेछ।
हजुर
अनि औ तिमीहरू त घरमा बस्छौ साथीभाइ हो, म त यस्तो यस्तो ठाउँमा भारी बोकेर आएको पनि भनेर झुटा पनि बोल्छु क्या मजाको लागि।
हजुर।
त्यो चाहिँ भइ
यो ठाउँमा श्रमदाताहरू निरन्तर कहिले थाक्दैनन्, यसरी नै सधैँ श्रमदान भइरहन्छ। यो दृश्य यहाँले देखिरहनु भएको छ, हेर्नुहोस् त
मैले भन्दै थिएँ कि अरे 50-60 लाख होइन, कमसेकम 60-70 लाखको चाहिँ तपाईँ चाहिँ भइसक्यो भनौँ न, 60-70 लाख।
यहाँनिर होइन।
हजुर, 50-60 त तपाईँ पुगिसक्यो।
अनि अब यता फेरि
हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो फ्लावर ब्रिज मुनि निरन्तरको श्रमदान मैले भन्दै आएको छु। आज यतातिर यहाँ के आयो भनेर म यहाँ जाँदैछु। हाम्रो रामदाईहरू हुन्छ, दिदीहरू धमाधम यहाँ श्रमदान गरिरहनु भएको छ। यता लो
3500, 3535 सय दिनुहुँदैछ उहाँलाई विशेष धन्यवाद।
ल 18 नम्बर वडाको जनप्रतिनिधि हाम्रो दिलकुमारी दिदीबाट खाजा खाने पैसा दिदी। ओहो ल, श्रम पनि गर्नुभएको छ दिदी, निरन्तर आइरहनु भएको छ।
यहाँ आएर श्रम पनि गरेर मैले
हजुर
काम गर्ने मान्छेहरूलाई अडाउनु हुँदैन यहाँ।
है, ल केही भनिदिनुहोस् न,
ए ल, हाम्रो सधैँ सधैँ हाम्रो रेगुलर हाम्रो श्रमदातै हुनुहुन्छ उहाँ है। यति हजुर, यति चाहिँ उहाँ पाएको हुनुहुन्छ उमेरले होइन।
सधैँ आउनुहुन्छ।
उमेर त हुन त एउटा चाहिँ अब एउटा उमेर भनेको एउटा चाहिँ के अरे के भन्छ नम्बर मात्रै अरे भन्छन् होइन, तर उहाँ मनले यति उयो हुनुहुन्छ होइन।
प्रकृति जस्तै हो।
हेर्नुहोस् हाम्रो हरेक अभियानको चाहिँ हरेक दिन उहाँ चाहिँ आइराख्नु भएको हुन्छ। म देखिरहेको हुन्छु उहाँलाई होइन, हामी सबैले देखिरहेको हुन्छौँ। आएर उहाँले के सक्नुहुन्छ, सकेको कामहरू चाहिँ गरि नै राखेको हुन्छ होइन, अगाडिदेखि लिएर होइन, उहाँले के यसो गर्नु उसो गर्नुपर्छ भनेर साथ दिइराख्नु भएको हुन्छ। यसरी उहाँको हौसला, उहाँको साथ सहयोगले हामीलाई कति धेरै होइन, कति धेरै हामीलाई ऊर्जा बढ्छ। धेरै धेरै धन्यवाद दिदीलाई होइन, नानालाई यसरी सहयोग गर्नुभयो है, धेरै धेरै धन्यवाद।
दिदी दिलकुमार दिदी, अलिकति तपाईँ नियमित आउनुहुन्छ श्रमदानमा, म सधैँ सोधि नै रहन्छु दिदीलाई होइन।
हजुर हजुर,
आज सहयोग पनि गर्नुभयो, थोरै आफ्नो भनाइ राखिदिनुहोस् न।
मलाई भन्नु पनि त आउँदैन नि। म खेलखेलमै म के अरे वडा सदस्य भएको है।
ख्याल ख्यालमै श्रमदाता पनि।
अब त्यो यसो यसो सिरिन चलाउने मान्छे है, चक्कु छुरिया गर्ने मान्छे, अब त्यो यस्तो त जाँदैन रहेछ।
हजुर, नर्स। हजुर
अलिअलि बोलेको पनि कता कता बिर्सी हाल्दो रहेछ। गर्दाखेरि के भने आँखा लोभी मन पापी भने आँखाले हेर्दा मैले गरेको जस्तो होइन, अरूहरूले बोक्दा मैले बोकेको जस्तै गरेर मैले चाहिँ अनुभव गरेर यसो मलाई चाहिँ इन्टरटेन पनि भइरहेछ।
हजुर हजुर हजुर
अनि औ तिमीहरू त घरमा बस्छौ साथीभाइ हो, म त यस्तो यस्तो ठाउँमा भारी बोकेर आएको पनि भनेर झुटा पनि बोल्छु क्या मजाको लागि।
हजुर।
त्यो चाहिँ भइरहेछ है, अरू चाहिँ खासै होइन।
हजुर
होइन, यहाँ आएर सधैँ साथ सहयोग
अरूले बेल्चा हान्दा मैले नै हानेको
हजुर।
दिनु भनेको
है जस्तो लाग्दै है अनुभव गर्छु। अनि मेरो टाइम पास चाहिँ त्यसरी नै हुन्छ क्या, यो जहाँ जाँदा पनि।
होइन, तर तपाईँले एकदम साथ सहयोग दिइरहनु भएको छ कि अहिले चाहिँ हामीलाई यसो आएर बसिदिनुहुन्छ।
ल ल, त्यो त सम्झिदिनु भएकोमा धन्यवाद है।
अब
दिदी, पहिला धनकुटामा स्वास्थ्यकर्मी भएर यही बाटो हिँड्नुहुन्थ्यो है, त्यतिखेर यो बाटो कस्तो थियो, अहिले कस्तो भयो?
म 2 दिनमा पुगेको छु। अब नभन्नु नि त्यो मलाई थाहा छ, म त मूलघाटमा त रुएकै छु के, मधेस बसेर पहाड गएको, पहाडमै जन्मिनु त जन्मेको नि है, रुएको झन्डै रुएकै छु म त।
हजुर हजुर। है
मूलघाटमा बास बसेर भोलिपल्ट पनि बेलुका 5 बजी पुगेको अनि
है।
अनि यसो सिग्नेचर गर्नु चाहिँ दिएँ 5 बज्नुभन्दा 5-10 मिनट अगाडि पुगेर, किनभने तयारी बिदा हामीलाई दिएको थियो नि, अगाडि घर बसिहाल्यो। अनि त्यहाँदेखि त्यो दिन त पुग्नै पर्ने के, नभए फेरि बिदा लेख्नुपर्छ, बिदामै स्वीकृति हुँदैन।
हजुर। त्यस पछाडि रङ्गेली पुग्नुभयो
रङ्गेली त 2-3 पल्ट।
है। आज दिदी तपाईँ सङ्घर्ष गर्दै गर्दाखेरि यही बाटो हिँड्नुभयो, एउटा स्वास्थ्यकर्मी हुनुभयो, अहिले चाहिँ तपाईँको जनप्रतिनिधि हुनुभएको छ।
हजुर,
तर धेरै जनप्रतिनिधि आउनु पनि हुन्न, हेर्नु पनि हुन्न, तर तपाईँ चाहिँ यति दुःख गरेर आइरहनुहुन्छ, म देख्छु पानी पर्दा नि आइरहनु भएको देख्छु होइन, केले तान्छ दिदी?
मलाई त यस्तो होला नि, म अलिकति कमजोरी छु, अशक्त छु है, अनि म शक्त छु भनेर देखाउनु खोजेको मैले आफूले आफूलाई होला हो, किनभने 3 पल्ट मेरो ओपन हार्ट सर्जरी गरेको हो।
हजुर
अल इन्डिया इन्स्टिच्युट दिल्लीमा मैले 2 चोटि गरेँ।
हजुर
अनि यस्तो अवस्था थियो कि म ट्रेनमा पनि हिँड्नु नसक्ने होइन, फ्लाइटबाट जानुपर्ने होइन, त्यहाँ पनि अब पुरै डक्टरको सिफारिस अनुसार क्या, अक्सिजनको कारणले गर्दा कति बेला के पनि हुन्छ भन्छ होइन, अनि रिस्क चाहिँ अब म लिने भनेर अब त्यस्तो अवस्थामा पनि म 2 पल्ट गएँ दिल्ली होइन, सक्सेसै भएँ। लास्टमा गङ्गालालमा चाहिँ कस्तो भयो भने म नगर्नेमै थिएँ, एकदम नाजुक अवस्था भएको थियो मेरो। त्यो लिभर चाहिँ मुटुको कारणले तल अम्बिलाइकल लेभलमा पुगेको थियो बढेर क्या। अनि म राति सुत्नु पनि सक्दिनँ थिएँ, उठ्नु पनि सक्दिनँ थिएँ, सुते पो उठ्नु है, स्ट्यान्डमै म यसरी राति। अनि मैले रिजाइनेसन पनि दिएँ, मेरो अलिअलि अवधि बाँकी थियो होइन जागिरबाट।
हजुर
अनि फेरि रिजाइनेसन पनि स्वीकृति नहुने जस्तो भयो, किनभने अनि के कारणले भन्दाखेरि कारण चाहिँ बिमारीको देखाएर मात्रै। अनि मैले आफै पनि आफै हिँडेँ सबै। अनि खुट्टा सुन्निएर कस्तो थियो होइन, नर्सिङ होममा बसिरहेको छु दिनभरि।
हजुर
अनि फेरि कुद्यो, त्यो त्यही पनि बन्दको टाइममा होइन, त्यो आन्दोलनको टाइममा 1 घन्टा 2 घन्टा खुल्छ, त्यस्तो टाइममा मैले चाहिँ दौड्दै मेरो कागजहरू चाहिँ तयारी गरेको। थर्ड टाइम म एकदम लास्ट स्टेजमै थिएँ, तर यो भगवान् कोइरालाको टिमले उठाउनु भयो। तपाईँ 2-3 वर्ष बाँच्नुहुन्छ इजिली भन्थ्यो, म धेरै वर्ष बाँचिसकेँ 62 सालले।
हजुर।
म त्यसैको हौसलाले म हिँडेको कुदेको होला। र एक दुईवटा काम गर्नु भ्याएँ मैले, मलाई खुसी नै लाग्छ।
भनेपछि है। हस् दिदी, धन्यवाद दिदी, धन्यवाद दिदी। दर्शक महानुभाव, यसरी चाहिँ हाम्रो दिलकुमारी दिदी शारीरिक रूपमा अलिकति केही अशक्तता हुनुहुन्छ, तर पनि उहाँ नियमित आउनुहुन्छ जनप्रतिनिधि भएर पनि यहाँ देखिरहनु भएको छ। ओहो, डोको नै फाट्ला जस्तो भयो। यसरी श्रमदान भइरहेको छ। म चाहिँ यतिखेर एसएनएस चौतारीमा आइपुगेको छु र यहाँनिर एउटा चिज आएको छ आज होइन। यहाँ
अब यहाँ आएपछि सबैले ढुङ्गा बोक्नु पर्ने हुन्छ, अनि सबैले ढुङ्गा बोक्दा फेरि ढुङ्गा सकिएला भनेर एउटै ढुङ्गा सबैले बोक्ने हो।
हजुर है, ल राम्रै आज यो आइपुग्यो। हजुर दाजु, यो चाहिँ कहाँ राखिँदैछ, कसरी के गरिँदैछ त यो? यसलाई के भन्छ?
In hole.
Face in hole mayor Harka साम्पाङको कहाँ राखिने त यो चाहिँ?
यो चाहिँ यहीँ नै हो अहिले चाहिँ पोजिसन चाहिँ।
हजुर
यो पछाडि यो मितेरी पुल र धरान लेखेको ब्याकग्राउन्ड बनाउने हो।
दाइ, यो चाहिँ के जाम गरिन्छ?
होइन, गरिँदैन, यो सिफ्ट गर्न मिल्ने खालको क्या,
ए
यो फेसिन होलहरू चाहिँ सिफ्ट गर्न मिल्छ।
फेरि लड्यो भने?
लड त्यही भएर यसलाई पछाडि हेभी बनाउन अटेको, ढलाइ गरेर।
ए ए ए ढलाइ गरेर मतलब दरै हुन्छ नि दाइ।
दह्रो हुन्छ नि।
दाजु, यो चाहिँ कसको सहयोगमा अथवा के, अलिकति यो जानकारी दिनु नि दाजु।
यो चाहिँ शैलेश अधिकारी टोरन्टो निवासी हुनुहुन्छ, उहाँको सहयोगमा हो।
अनि यसमा मटेरियलको चाहिँ उहाँले गर्नुभयो, अनि बाँकी चाहिँ श्रमदान चाहिँ हाम्रो धीरज मूर्तिकार धीरज भाइहरूको टिमले श्रमदान गरेर उहाँको पारिश्रमिक चाहिँ उहाँले लिनु भएन भनौँ न, उहाँको एउटा श्रमदान भयो चाहिँ।
राई हजुर, यहाँ आउनु भएको छ। हजुर हजुर हजुर। कति लागत हो दाजु अहिले?
यो खास 52,000 हो, तर यो धेरै नै पर्छ पर्नु त होइन, त्योभन्दा माथि नै पर्छ, तर मटेरियलको मात्रै परेको हुनाले
हजुर
त्यो गर्यो। अब पर्नु त अब यो मेहनतको हिसाबले हरेक हिसाबले यो त बढी पर्छ नि, यो त
दाइ, यो एउटा कन्सेप्ट कसरी आयो दाजु तपाईँलाई चाहिँ? यो कन्सेप्ट तपाईँको धीरजले भनेको अनुसार चाहिँ होइन?
यस्तो थियो। अब एउटा फेसिन होल बनाउने भन्ने थियो होइन, प्रोजेक्ट चाहिँ उहाँले नै एउटा केही गरौँ न भन्ने थियो। अनि त्यसो गर्दाखेरि एउटा फेसिन होल बनाउँ न भन्ने थियो। अनि खास सुरुमा चाहिँ अरू अरू थियो, मैले नै यो अलिक यो चाहिँ अब युनिकनेस होइन पनि हुनु पऱ्यो नि त, सबैतिर भएकै एउटा गऱ्यो भने त खासै युनिकनेस आउँदैन भनेर यसलाई चाहिँ अलिकति युनिकनेस दिनको लागि चाहिँ यो प्रोजेक्ट जे चिज पनि अलिक चलेको चिजहरूमै झन् राम्रो हो नि त होइन। अनि पछि अनि फेसिन होलमा चाहिँ every one is Harka Sampang face in hole भनेर प्रोजेक्ट बनाएको थियौँ हामीले।
हजुर
अनि त्यस अनुसार नै यो जस उहाँ पनि पोजिटिभ हुनुभयो होइन।
हजुर,
अनि धीरज भाइ पनि एउटा उहाँलाई पनि यहाँ यो अभियानमा इन्क्लुड गरौँ भन्ने थियो।
इन्भल्भ भयो।
अनि तर अब सबै बजेट त कम्ती थियो होइन, खास कार्डबोर्डको थियो क्या अर्को चाहिँ, अनि कार्डबोर्डको त अब लागत कमै हुन्छ, अनि त्यो त अब लङ लास्टिङ हुँदैन भनेपछि त फाइबरको बनाउन भन्दाखेरि अलिक कस्ट बढी पर्छ भनेर हाम्रो रोजनजीले भन्नुभयो।
ए हजुर
अनि त्यो भइसकेपछि चाहिँ अब के गर्ने भनेर भन्दा त अलिक उहाँले नसक्ने जस्तो स्थिति भयो। अनि दाताबाट पनि अब त्यति आइसकेपछि फेरि ले भन्ने कुरो नि भएन होइन।
हजुर,
अनि धीरज भाइलाई ठ्याक्क भेट भयो, अनि यस्तो यस्तो छ होइन, के छ त भनेर भन्दाखेरि अब सोध्नु त पऱ्यो होइन। अनि गएर चाहिँ ठिक छ मटेरियलको दिनुहोस्, अर्को हामी हाम्रो उसको चाहिँ ज्याला चाहिँ हामी गर्दैनौँ होइन, त श्रमदान होस् भन्ने भइसकेपछि त अहो ल खुसी भइहाल्यो। त्यसरी त अनि प्रोजेक्ट सुरु गरिहाल्यो। अनि सुरु गरिहाल्यो। अनि त्यो फुल फेसको मूर्ति दिएको कसरी आयो भने अब यो बनाउनलाई पनि फुल फेस त चाहियो नै, नभए यसको त एनाटोमीहरू मिल्दैन।
फुल फेस त चाहिने। हजुर,
अनि फुल फेस नै बनाऊ, अनि कोही दाताहरू आउनुभयो भने होइन राखौँ भन्ने भएको थियो।
राखौँ।
त्यसरी त्यो चाहिँ बनाइहाल्ने राखिहाल्ने योजना चाहिँ थिएन। यो बनाउँदा बनाउँदा त्यसको पनि सेप निकालौँ, अनि पछि कोही दाताहरू आउनु भने गर्नु भनेको ठ्याक्क त्यो पनि झन्डै कति 6-7 घन्टामै सबै बुक भइहाल्यो होइन।
ओहो, कतिमा भयो त त्यो चाहिँ?
त्यो जम्मा दाताले 3 लाख रुपियाँ दिने हुनुभएको छ। त्यसको चाहिँ चौतारै बन्छ फेरि एउटा, त्यहीँ उहाँहरूकै चौतारामा राखिदिने हो क्या,
ए
उहाँहरूको चौतारामा। अनि थुप्रै दाताहरू जोडिनु भएको थियो। अब उहाँहरूलाई चाहिँ अब सरी भन्नु पऱ्यो, किनकि अब कन्ट्याक्ट हुनु सकेन होइन त्यहाँ।
जसले फर्स्ट कन्ट्याक्ट गर्यो।
होइन गर्नु खोज्ने चाहिँ फर्स्टमा चाहिँ अमेरिकाबाट गर्नु भएको रहेछ। लगभग त्यो रोहित भाइको भिडियो हेरेर, च्यानल हेरेर हेर्नु बित्तिकै लगभग विदिन the 2 घन्टाभित्रै त्यो कन्फर्म भएको रहेछ। तर मसँग कनेक्ट हुँदा चाहिँ अलिकति मिसकम्युनिकेसन भयो।
ए
मलाई कल आउँछ है दाइ तपाईँलाई भनेको थियो, अनि मलाई बिहानै कल आयो। अनि मैले सोचेँ अब उहीँ होला भनेर होइन, मैले सोचेँ ओके हुन्छ ल डन भनेर भन्यो। तर उहाँ चाहिँ फेरि अर्कैहरू ग्रुप पर्नु भएछ कि।
ए
अनि त्यस पछाडि फेरि अर्को ग्रुपले नि झन्डै त्यहाँ उहाँ बा उहीँ हो भनेर फेरि अर्कोको झन्डै अर्कोले त पैसै पठाइसक्नु भएको थियो। अनि एकाउन्ट नम्बर दिनुहोस् ल भनेर झन्डै हामीले एकाउन्ट नम्बर दियौँ क्या, उहाँहरू नै हामीलाई कल गर्ने नै होला भनेर क्या। अनि पछि सोध्यौँ हामीले यस्तो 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 धरानमा कसैलाई यसरी फलान फलानलाई यसरी कन्ट्याक्ट गर्नुभएको थियो भनेको होइन भन्दैपछि पो अनि फेरि फोन गरेर त रिकन्फर्म गर्दा त अरू नै हुनुहुँदो रहेछ क्या। अनि हो त्यसरी त्यो भनौँ न प्रोजेक्ट एकदम फास्ट बुक भएको चाहिँ त्यही नै होला।
ए
लगभग अब 2-4 घन्टाभित्रमा होइन त्यो बुक भयो भनौँ न।
धेरैको चासोको कुरा के थियो भने जस्तै यो यस्तो आकृतिहरू चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा रोजनजी जोडिनु भएकोले रोजनजीले बनाउने हुनुहुन्थ्यो भन्ने खालका कुराहरू थियो, रोजनजीकोमा पुगेन भन्ने खालका कुराहरू, यो बारेमा अघि अलिकति भन्नुभयो, थोरै यो बारेमा
होइन, सुरुमा प्रोजेक्ट त अब यहाँ उहाँ नै गरिरहेको हुनाले उहाँकैमै लगेको हो होइन। यो प्रस्ताव रोजनजी अहिले भेट भएर सोद्धा नि हुन्छ, मैले यस्तो यस्तो छ होइन भनेर।
रोजनजीकोमा।
अनि त्यस पछाडि मैले लु यस्तो यस्तो गर्ने भयो भनेर दातासँग नै कुरो, उहाँले पनि धेरै कनेक्ट गर्न खोज्नु भएको छ रोजनजीलाई होइन, सम्पर्कै भएन अरे, मतलब म्यासेजहरू रिप्लाई अथवा कल उठेन कि के भन्नुभयो कि उहाँले। अनि त्यस पछाडि चाहिँ अनि त्यति बेलासम्म त यता ओके नै भएको थिएन, अब के गर्ने भन्ने थियो, अब बनाउनु चाहिँ यस्तै बनाउनुपर्छ, युनिकनेस होस् भन्ने थियो होइन। अनि अब त्यतिमा नबन्ने भएपछि चाहिँ अनि कि अरूलाई पनि इन्क्लुड गराएर गराउने कि भन्ने पनि मैले चाहिँ प्लानिङ गरिरहेको थिएँ दातासँग चाहिँ होइन मैले चाहिँ। तर यसो सोचेँ फेरि अब त्यस्तो कुरोमा फेरि अरूलाई इन्क्लुड गराउँदा होइन अलि राम्रो नि हुँदैन जस्तो लाग्यो। अनि के गर्ने गर्ने भइरहेको थियो। अनि ठ्याक्क म यहाँबाट फर्किँदै थिएँ, हाम्रो धीरज भाइसँग भेट भयो, अनि त्यहाँ चोकैमा भेट भयो। अनि भइसकेपछि मैले यस्तो यस्तो छ भने सकिन्छ भनेर मैले कन्सेप्ट बताएँ। अनि त्यतिमा त गाह्रो हुन्छ भनिसकेपछि अब होइन दाताले यति नै पठाउनु भएको छ होइन, खास योजना अर्कै थियो, पछि यसरी प्लान चेन्ज गरियो, अब कार्डबोर्डबाट त राम्रो हुन्न, लङ लास्टिङकोले फाइबर बनाउँदाखेरि त्यो अलिकति राम्रो युनिकनेस पनि हुन्छ होइन, राम्रो नै हुन्छ भनिसके पछाडि अनि ठिक छ नि त, अब हाम्रो पनि धरानमा यत्रो भइरहेछ होइन, म यहाँ नजिकै छु, हाम्रो पनि कन्ट्रिब्युसन होस् न त, मटेरियलको मात्रै दिनुहोस् भनिसके पछाडि चाहिँ अनि प्रोसेस अगाडि बढाएको हो क्या। अब सायदै अब रोजनजीले होइन ठिक छ नि त म गरिदिउँला भनेको भए चाहिँ अब त्यो उता गइसकेको हो, किनभने झन्डै झन् 2 महिना होल्ड भएको हो त यो प्रोजेक्ट त होइन, डोनर्सले 2 महिनाभन्दा बढी भयो।
ए बरु अब ढिलो चाँडो हुन्थ्यो।
किनभने यो भनेको चाहिँ मौनताको बेलामा पठाउनु भएको हो क्या। म व्यस्त भएर त्यति बेला चाहिँ यो अलिक पछाडि गरौँ भनेर त्यो होल्डमा थियो। त्यहाँ 2 महिना अगाडि नै 3 महिना अगाडि नै पठाइसक्नु भएको होला मलाई होइन, 3 महिना अगाडि नै पठाइसक्नु भएको। मौन त छ नि, मौन त हुँदाखेरि नै पठाइसक्नु भएको थियो क्या पैसा। अनि हाम्रै मौनता क्षेत्रको कोषाध्यक्ष बडामा सुनितालाई नै मैले क्यास हस्तान्तरण गरेको थिएँ होइन, उहाँले नै राखिराख्नु भएको थियो। अनि अलिक छिटो गरौँ न, त्यो त्यहाँबाट खाली भइसकेपछि अब त अलिक खाली हुनुभयो, त्यो सुरु गरिहालौँ न भनिसकेपछि चाहिँ अनि म अलिकति प्रोसेसमा गएँ होइन। गर्दाखेरि अनि त्यस्तै अब एकैचोटि त गाडाङगुडुङ आउने कुरा आएन, अब कन्सेप्टहरू त बसेर सोचेर होइन गर्नुपर्ने हुन्थ्यो। अनि त्यही मौनतामै जाँदा पानी हाल्दै बस्दाखेरि होइन कसरी गर्ने के गर्ने, म त्यही अलिकति खुल्ला एकान्तमै अलिकति त्यस्तो ऊहरू प्लानिङहरू गर्नु पनि सजिलो हुन्छ होइन, त्यो राम्रो पनि हुन्छ।
अब हजुर,
अनि त्यहाँ गर्दा गर्दा यसो सोचेँ अनि अलिकति युनिकनेस होस् भन्नेमै गएँ। त्यस पछाडि चाहिँ अनि यो फाइबरमा गएको हो कि खासमा।
ए अब दाइ योसँग अर्को एउटा फुल फेसको आकृति बनेको छ, मूर्ति बनेको छ, त्यो चाहिँ माथि कता, त्यो अघि भन्नुभयो चौतारामा राख्ने कुरा भयो होइन, कहिले राखिन्छ दाजु यो चाहिँ?
त्यही लोकेसन भनेर भनौँ। अब त्यसलाई सायदै जिसीभन्दा अगाडि राखिन्छ होला, जिसी ओपनिङभन्दा, जिसीको जेठ अन्तिम भन्नुभएको छ होइन।
ओहो
अब वैशाख त सकि नै गइहाल्यो, अनि हाम्रो चाहिँ जेठ 22-25तिर हुनसक्छ त्यो।
चाहिँ हुनसक्छ।
त्यसको नि कन्स्ट्रक्सन नै गर्ने हो, तर सिम्पल कन्स्ट्रक्सन छ त्यसको चाहिँ। अब सेमी सर्कल हुन्छ होइन, सेमी सर्कलमा साइड साइडमा चौतारा जस्तो हुन्छ, चौतारा नै भनौँ न बस्नको लागि, अनि बिचमा चाहिँ स्ट्याचु बस्ने हो।
ए
सिम्पल हुन्छ यस्तै। फ्लोरमा चाहिँ ढुङ्गा, पोखरेली ढुङ्गा नै लगाउने हो, पोखरेली ढुङ्गा लगाएर। अनि यता जिसीले साइड साइडमा गमलाहरूको लागि अलरेडी उहाँहरूको प्लानिङ भइसकेको छ होइन, छेउमा गमलै बस्छ। अनि सिधा गएर त्यो अहिले भइरहेको फ्ल्याक्स एरियामै मैले चाहिँ त्यहाँ सोचिरहेको छु। अब मेयरले के भन्नुहुन्छ होइन, त्यस्तो छ प्लान त चाहिँ।
अब दाइ एउटा कुरा सोधेँ दाजुलाई, धेरै पछि आज रामदाईसँग यसरी कुराकानी गर्दैछौँ होइन। दाजु यो लगभग तपाईँ यो ठाउँमा खटेको कति वर्ष भयो दाइ? यस्तो खट्नुभयो?
यहीँ म त अब सबैभन्दा बढी त अब पहिला प्लान्टेसनको त छोडेर
हजुर,
अब प्लान्टेसनहरू पनि गरियो। अब प्लान्टेसन सहितको त अब 3 वर्ष नै भयो भन्दा नि हुन्छ अब होइन। यता पनि अब पार्क सुरु गरेको पनि 2 वर्ष लगभग हुन लाग्यो अब।
तपाईँ लगभग 2 वर्ष अहोरात्र खटिरहनु भएको छ। तपाईँको नेतृत्वमा एसएनएस चौतारी फर्स्टमा, सेकेन्डमा रोज गार्डन, थर्डमा मौनता र झाँक्री दह, सँगै मितेरी पुल होइन, यी ठाउँहरू बने।
मितेरी पुल
अब अहिले याक्थुङ पार्टी पनि बनिरहेको छ, अब त्यो पनि सकिन लाग्यो। त्यो 2 वर्ष अगाडि र अहिलेको तुलना गर्नुहोस् त यो ठाउँमा हेर्नुहोस् त मान्छेको चाप
होइन, अहिले त यो भन्दाखेरि चाहिँ ड्रास्टिक चेन्ज नै हो नि यो त। अब हामीसँग बिफोर भिडियोहरू छन् होइन, त्यो त प्रमाण छ नि त हामीसँग त। त्यो भएको कारणले 2 वर्षको समयमा जुन हामीले जुन एफोर्ट लगायौँ होइन, त्यसको हेर्दा त हामीले त 100% त्यसको रिजल्टहरू त आइसकेको छ। जस्तो अब एउटा श्रमदानबाट अब दिदीबहिनीहरूको श्रमदान, सम्पूर्ण श्रमदाताहरूको अनि संसारभरि रहनुभएका दाताहरूको जुन सहयोग छ नि, त्यसले दिनुपर्ने रिजल्ट त अब निस्कि नै सक्यो नि।
है।
अब योभन्दा बढी हामीले एक्सप्रेसन गर्ने पनि होइन, तर अझै यो त अब एक वर्षमा पहिलो वर्ष नयाँ वर्षमा हामीले यहाँ 64,000 उठ्दाखेरि यस्तो खुसी भएको थियौँ होइन। अब एक वर्षमा कति टाइम्स बढी भयो त, 2,84,000 भनेपछि त होइन 64,000 हुँदा हामी एकदम ह्याप्पी भएको होइन। भनेपछि त अब एकै वर्षमा त्यत्रो डुप्लिकेसन भयो होइन आर्थिक रूपले। अब यहाँ आउने पार्कमा भ्रमण गर्न आउने आन्तरिक पर्यटकहरूको त झन् साह्रो चाप यति छ होइन, हरेक दिन बढ्दो छ। भनौँ मतलब जुन हामीले हिसाबले होइन आउनुहुन्छ पर्यटक चाहिँ, तर भन्ने चाहिँ थियो, तर यत्रो विघ्न अहिले नै आउनुहुन्छ भन्ने चाहिँ हामीले पनि त्यो मैले पनि अब त्यो कल्पना गरेको थिइनँ। आउनु चाहिँ हुन्छ, यो पर्यटक क्षेत्र बन्छ होइन यो भनेर, यो फिजिबल ठाउँ हो भनेर नै यहाँ धेरै लगानी गर्नुको कारण होइन, धेरै यहाँ लागि पर्नुको कारण त्यो हो। अब सायद अरू ठाउँमा पनि लागिन्थ्यो होला होइन, तर एउटा कुरो चाहिँ के हो भने तलको जुन तलको पार्क के अरे होइन तल हाम्रो बहुसांस्कृतिक पार्क तल के अरे सप्तरङ्गी पार्क बस सायदै त्यहाँ हामीलाई लु गर न भनेर दिएको भए थियो भने हामी त्यहाँ गर्थ्यौँ होला, तर यत्तिको सफल हुँदैन थियो, यत्तिको सफल हुँदैन थियो क्या।
तारा सुब्बा, सप्तरङ्गी
किनभने त्यो ठाउँ फरक हो, धरानै हो, तर धरानै हो भने त्यहाँ फरक हो होइन, केही मिटर किलोमिटर माथि यो फरक ठाउँ हो क्या। भन्नु मतलब यहाँको जुन एउटा टोपोग्राफिक हिसाबले पनि यहाँको यति राम्रो छ यहाँको होइन, हरेक हिसाबले राम्रो छ क्या यहाँ चाहिँ फेरि होइन, सबै हिसाबले राम्रो छ।
वातावरणीय हिसाबमा
यो पार्क बनाउन लायकको ठाउँ हो। अब त्यो चाहिँ सिटी पार्कको रूपमा हामीले विस्तार गर्न सकिन्थ्यो होइन। अब यो चाहिँ काउन्ट्री पार्कको रूपमा हामीले यसलाई विस्तार गर्न सक्ने ठाउँहरू छ। अब त्यहाँ खोला थिएन होइन, त्यहाँ त डाँडाकाँडा थिएन होइन, त्यहाँ त अब जस्तो अब बोट बिरुवामा पनि त्यहाँ त डाइभर्स छैन यहाँ जतिको त, अब चराचुरुङ्गी यहाँ जतिको त्यहाँ छैन, त्यहाँ मृग देखिँदैन होइन, त्यहाँ लोखर्के देखिँदैन होला अथवा त्यहाँ खरायो देखिँदैन होइन, त्यति छ यहाँ।
छैन
बनकुखुरा यहाँ यहीँ बनकुखुराले चरिरहेको छन् होइन। त्यसो भएको कारणले गर्दा र मेन भनेको चाहिँ पानीको स्रोत यहीँ भएको कारणले गर्दाखेरि एटलिस्ट हामीलाई गार्डनिङ गर्नको लागि पानीलाई हामीलाई समस्या छैन।
र सफल भयो।
त्यहाँ त यत्रो पार्क त्यहाँ बनाएको त त्यो त पराल हुन्थ्यो चैत वैशाखमा त, किनकि त्यो खाने पानीको अभाव छ, फुलमा लाउने कुरो भएन होइन। त्यो हिसाबले पनि यो हरेक हिसाबले यो चाहिँ एकदम फिजिबल छ क्या। त्यो भएर पनि यो हामी धेरै सफल भएको हौँ होइन। यही एफोर्ट त्यहाँ लाउँदाखेरि सायद यत्रो हामीलाई रिटर्नहरू नआउन सक्थ्यो।
त्यो चाहिँ हो।
अब प्रसङ्ग फेरि यो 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 अब यो कहिले चाहिँ अनावरण अथवा हुन्छ, यो के हुन्छ, कति कोबाट हुन्छ दाइ?
यो 26 गते बिहानको कार्यक्रम छ। साधारण कुरो, साधारण नर्मल छ, सिम्पल तरिकाले गर्ने हो, त्यस्तो ठुलो झक्की के अरे भयङ्कर होइन, फर्मल कार्यक्रम हुँदैन, साधारण उसमै हामी गर्नेवाला छौँ।
यतिखेर हाम्रो मूर्तिकार धीरज भाइ आइपुग्नु भएको छ श्रम संस्कृतिमा।
हजुर नमस्कार।
नमस्कार धीरज, यो ठाउँमा हिजो ठुलो रङडङ ढुङ्गा कुदेको ठाउँ है, जोडी अजिङ्गर, आज यहाँ आइपुग्दा मेयर हर्क साम्पाङको फेस इन होल एउटा आकृति आइपुगेको छ।
हजुर
26 गतेदेखि यसलाई पनि चाहिँ सार्वजनिक गरिँदैछ। कस्तो बन्यो कि यो ठाउँ
हेर्दा हेर्दै एकदमै गजबकै बन्यो भनौँ न होइन।
है? यस्तो बन्छ भन्ने कल्पना थियो धीरज?
हो एकदम राम्रो। त्यो त थिएन नि, यो यति यो सजाउने त अब यो त श्रमले नै गर्नुभएको होइन।
हजुर,
अगाडि त अब ठिकै थियो, अब यो चाहिँ बजेटबाट गरेको यही फुलहरू त्यही देखिएको थियो।
खोलाभरि टहराहरू थिए होइन?
हजुर त्यही व्यवस्थित थिएन, त्यही देखिरहेको थियो भनौँ न।
जस्तै तपाईँ चाहिँ नजिकै रहेर कलाकारिता गर्नुहुन्छ, तपाईँको धरान मूर्ति कलाघर छ होइन? आज पहिलोपटक अब तपाईँको मूर्ति यहाँ राखिँदैछ, कस्तो तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम खुसी नै लागेको छ भनौँ न सर।
हुन त धीरज नचिन्ने त यो ढुङ्गाको जोडी अजिङ्गरै हो, धीरजले बनाएको होइन?
हजुर हजुर सुरु हजुर गरेको थियौँ, हामीले नै सुरु गरेको थियौँ गर्नु चाहिँ। यहाँ त्यसपछि मान्छेहरू त्यही बेला आउँथ्यो होइन, अब सर्पै हेर्न पनि आउँथ्यो पहिले त, सुरु सुरुमा त के के नै बन्यो भनेर आइन्थ्यो पहिले त, हेरेको थियो।
हो हो,
हजुर
तर अब यो मूर्ति पनि यहाँ राख्दैछ, एकदम खुसी हुनुहुन्छ
हजुर एकदम खुसी छु। मैले पनि अब केही कन्ट्रिब्युसन गर्न पाएँ, त्यही नै खुसीको कुरो हो। अब हर्क साम्पाङ मेयर साहबको बनाउनु पाएँ, त्यही खुसी हजुर मेरो लागि।
है। हस्, thank you.
हस्, thank you.
दर्शक महानुभाव, भर्खरै चाहिँ मैले रामप्रसाद राई दाई जो चाहिँ यो अभियानमा अत्यन्त सक्रिय, अनि त्योसँग चाहिँ मेयर हर्क साम्पाङको फेस इन होल अनि त्यसपछि हर्क साम्पाङको आकृति बनाउनु हुने मूर्तिकार हाम्रो धीरज राईसँग मैले कुराकानी गरेँ।
मलाई देख्नै छोड्यो अझ त हाम्रो के अरे श्रमदाताहरूले।
दाजु,
यहाँ काम लाउँछ भन्दो रहेछ कि टाप ठोकिहाल्छ, हाँसी हाँसी काम लाइन्छु म।
ज्ञान दाजु, कति दिन भयो यहाँ?
हजुर सर, यो हाम्रो लगभग आज 18-19 दिन भयो। हजुर हजुर, धेरै काम त तपाईँ चाहिँ यहाँ त केन्द्रको बजेटले पनि यति गर्दैन हौ, भएको छ ठेकदारहरू।
18-19 दिन। के के बन्यो दाजु? है है,
तपाईँ त्यति धेरै गरिसकेको छ श्रमदाताले। तपाईँ चाहिँ अब चाइना वाल जतिको छ पर दिएर राख ल सुस्मी, पर उसलाई दिएर राख त, आइहालेँ म।
ग्रेट वाल जस्तो हेर्दै दाजु
हजुर हजुर, आउनुहोस्, यतै बात गरौँ।
निरन्तर भइरहेछ होइन? ओके ओके।
यहाँनिर तपाईँ
यतातिर ज्ञानु दाइले भन्नुभयो जस्तै चाइनाको ग्रेट वाल जस्तै, दाइ भन्नुहोस् त दाइ, चाइनाको ग्रेट वाल जस्तै यो है है?
ठिकै छ। हजुर हजुर, यो चाइनाको ग्रेट वालै भन्दा पनि हुन्छ तपाईँ चाहिँ होइन। यसमा तपाईँको सिमेन्ट मात्रै तपाईँ चाहिँ लगभग 200 बोरा समथिङ गएको छ यो र यता।
हजुर, ए यता पनि अर्को।
यसमा तपाईँ चाहिँ भन्यो नि त, यो एकदमै मैले भने नि त चुनौतीको काम हो।
हजुर हजुर।
जस बुझ्दै जाँदा चाहिँ तपाईँ चाहिँ चुनौतीको काम रहेछ भनौँ न।
दाजु यो दहमा फेरि अलिकति त्यसको पिँचमा चाहिँ अलिक होला जस्तो छ है,
लगभग त्यसलाई अलिकति तपाईँ चाहिँ, तर पानी कस्तो हुन्छ भने हामी पाहाडमा हुर्केको मान्छे, पानीले उता हान्ने हो, त्यहाँदेखि बग्ने हो, त्यो यस्तो साइडमा जाँदैन त्यति, त्यो भएकोले गर्दा खासै असर पनि गर्दैन। तर पनि तपाईँ चाहिँ त्यसलाई पनि सेफ्टी चाहिँ गर्नुपर्छ हामीले।
यो के गर्नुहुन्छ दाजु? अब
त्यसलाई अब तपाईँ चाहिँ प्लम कङ्क्रिट वालै गरेर चाहिँ तपाईँ चाहिँ अलिक पानी सुकेपछि तपाईँ चाहिँ सेम यो तपाईँको चाहिँ ग्याबिङ जालीमा लाग्छ नि त्यो त ढुङ्गाको चेपबाट, त्यो ढुङ्गा चेपबाट चाहिँ तपाईँ चाहिँ अलिक माथिबाट चाहिँ त्यो ग्याबिङ जालीमा तपाईँ चाहिँ उता त्यो एसडिएस रक गार्डनभित्र नै छिरेको थियो, भलले हानेर बाढीले हानेर।
दाजु अब ओहो हजुर।
त्यसलाई तपाईँ चाहिँ मुनिबाट प्लम कङ्क्रिट वाल गर्दैछ, एकदमै यसरी चेपेको छ त्यो एकदमै। अब तपाईँ चाहिँ कमसेकम 1-2 वर्षसम्म केही पनि हुँदैन त्यो भएकोले।
अब यो हुँदै अब दाइ तपाईँहरूको यो अभियान अझै चाहिँ माथि माथि जान्छ, कहाँसम्म पुग्छ दाइ यो?
यो यहाँको लागि हस् हुन्छ चेली, हस् यहाँको निम्ति होइन।
हजुर हजुर
यहाँको तपाईँ चाहिँ अब माथि आराधरनको तपाईँ चाहिँ ग्याबिङ वाल पनि तपाईँ चाहिँ अलिकति ग्याबिङ जाली त्यो छ नि, त्यो वाल पनि तपाईँ चाहिँ अलिक ढल्केको छ, त्यसलाई पनि सेभ गर्नुपर्छ, सबै गर्नुपर्छ तपाईँ चाहिँ।
हजुर।
अब हजुर उकालो हजुर, अब मेरो टिम भन्दा पनि तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम हो हामी होइन।
भनेपछि त्यसो गर्दै उकालो वर्ष ज्ञानु दाइको टिम।
एउटा टिमबाट हामी अगाडि बढ्नुपर्छ। तपाईँ चाहिँ एउटै टिमबाट तपाईँ चाहिँ ज्ञानु चामलिङ अथवा फल्ना टिमहरू भयो भनेदेखि तपाईँ चाहिँ त्यो फ्याक्सन भएर तपाईँ चाहिँ होइन गुटबन्दी भएर जानु सक्छ। त्यो भएकोले गर्दाखेरि हामी एउटै टिम हो, हर्क साम्पाङ रिभोल्युसन जुन टिम छ र हर्कबहादुर जो हुनुहुन्छ देशको क्रान्ति विकासको क्रान्तिको हर्कबहादुर जो हुनुहुन्छ त्यही टिम हो हामी होइन। तपाईँ चाहिँ एउटै टिमबाट अगाडि बढ्नुपर्छ, एउटै नामबाट अगाडि बढ्नुपर्छ होइन। जुन दिन एउटा नामले गलत गर्छ त्यो दिन हामी छोडेर हिँड्ने हो होइन। नत्र भने जबसम्म त्यो एउटा नामबाट हामी अगाडि बढेछौँ तबसम्म हामीले तपाईँ चाहिँ दुई पल सास भइन्जेलसम्म तपाईँ चाहिँ हामीले साथ दिनुपर्छ। त्यसमा तपाईँ सशक्त भएर चाहिँ सक्रिय भएर चाहिँ अगाडि बढ्नुपर्छ है।
दाजु, अहिलेसम्म तपाईँले यो श्रमदान गर्नुभएको यदि बजेटको कुरा गर्नु भने कति बराबरको बनिसक्यो होला अन्दाजले?
यो यहाँको तपाईँ चाहिँ अब हिजोसम्म तपाईँ चाहिँ मैले भन्दै थिएँ कि अरे 50-60 लाख होइन, कमसेकम 60-70 लाखको चाहिँ तपाईँ चाहिँ भइसक्यो भनौँ न, 60-70 लाख।
हजुर, यहाँनिर होइन?
हजुर, 50-60 त तपाईँ पुगिसक्यो।
अनि अब यता फेरि अर्को सुरु भयो।
हजुर, यता यो सबै गरेर, किनभने तपाईँ चाहिँ यो जुन यो वाल तपाईँले देखायो नि, प्लम कङ्क्रिट वाल तपाईँको जो लागेको छ, यति बाक्लो छ, यति ठुलो छ तपाईँ चाहिँ होइन।
ए हजुर,
त्यहाँ चाहिँ तपाईँ चाहिँ त्यहाँ मसला चाहिँ ल्याउनुको लागि तपाईँ चाहिँ कति गाह्रो चाहिँ होला, कति चाहिँ तपाईँ चाहिँ के अरे श्रमिक लाग्यो होला त। यदि तपाईँ चाहिँ बेलुका पे गर्ने भने त तपाईँ चाहिँ दिनमा नै तपाईँ चाहिँ 25-30 हजार त तपाईँ चाहिँ पे गर्नुपर्छ। त्यस्तो खालको तपाईँ श्रमिक लाग्छ। भनेपछि तपाईँ चाहिँ मिस्त्री कताको होइन, तपाईँ चाहिँ त्यहाँ अब धेरै कुरा छ। त्यो भएकोले गर्दा हजुर 60देखि अब 20 दिनमा तपाईँ 60 भन्दा उँभो छ, तर यहाँ सिर्फ छुट्टिएको भनेको 9 लाख मात्रै छ तपाईँ चाहिँ।
50-60 लाखको काम भइसक्यो 20 दिनमा है।
हजुर, हस् हुन्छ।
हस् दाजु, धन्यवाद दाजु। र वास्तवमै भन्नुपर्दा यो ठाउँमा श्रमदाताहरू निरन्तर कहिले थाक्दैनन्, यसरी नै सधैँ श्रमदान भइरहन्छ। यो दृश्य यहाँले देखिरहनु भएको छ, हेर्नुहोस् त। र निरन्तर केही दिन अगाडिदेखि श्रमदान भइरहेको छ ज्ञानु चामलिङ दाईको नेतृत्वमा। र यतातिर यस्तो बनिसकेको छ भने यो पुलदेखि मुनि पनि गजबको प्लम वाल ढलाइ भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।